अब यो राजसभाको भूमिका पनि प्रभावकारी बन्नुपर्नेछ। यसपटक जनताको अगाध माया उहाँहरूप्रति छ, जबरजस्त दुई तिहाई मत प्राप्त गरेको छ। कङ्ग्रेस एमाले खुम्चिएको अवस्था छ। कङ्ग्रेस एमाले माओवादीहरू सिद्धियो है अब यो देशमा। जस्तो अहिले डिपी अर्यालले भन्नुभयो भने आउँदो चुनावमा विपक्षीहरू शून्य अवस्थामा पुर्याउने गरी काम गर्ने हो र चाहिँ शून्य अवस्थाबाट उहाँहरूलाई उठ्न दिने होइन, विपक्षविहीनको अवस्थामा पुर्याउने भन्नुभयो नि उहाँहरूले। अब सक्यो होइन तपाईँहरू?
होइन, यस्तो छ नवराजी, सुन्नु न, सकिने को सकिने नसकिने, म त के सकिने भनौँ न, म एउटा विश्वविद्यालय प्राध्यापन गर्ने मान्छे हो। राजनीतिक दलहरू तपाईँको करेक्सन भओस् भन्ने तपाईँ हाम्रो शुभकामना थियो। विभिन्न रूपबाट हामीले अन्तर्क्रिया पनि गऱ्यौँ र अब जनताले चाहिँ तपाईँको राजनीतिक दलहरू, केही राजनीतिक दलहरू करेक्सनको बाटोमा पनि तपाईँको आए, तर जनताले विश्वास चाहिँ तपाईँको उनीहरूका विचारहरू पनि जनतामा करेक्सन भएर आएको, सुध्रिएको भन्ने रूपबाट जनताबाट पुग्न पाएन, छोटो समय भयो होइन। अब त्यसले गर्दा जनताको ठुलो खालको एउटा फ्रस्ट्रेसन चाहिँ तपाईँको रासोपामा गयो। हेर्नुहोस्, उहाँले भन्नै पर्दैन होइन, एउटा कोही जो कोहीलाई तपाईँको उठाइदिएको भए पनि मान्छे चिन्ने नचिन्ने, विचार के हो कसो हो कस्तो मान्छे हो के हो नभनिकन जनताले पुराना दलहरूलाई तपाईँको भोट नहालिकन घन्टीलाई भोट हालिदिए हेर्नुहोस् होइन। त्यसले गर्दा अब डिपी अर्यालजीले भनेको कुरा पनि त्यो तपाईँको सत्य साबित नै भयो हेर्नुहोस् होइन। तर के भने राजनीतिक दलको त तपाईँको विचार छ, आदर्श छ, सिद्धान्त छ होइन। त्यसरी तपाईँको विचार आदर्श सिद्धान्त तपाईँको सकिँदैन। फेरि पनि तपाईँको ती पुराना तपाईँको राजनीतिक दलहरू एउटा तपाईँको चाहिँ के भन्दाखेरि सकारात्मक तपाईँको संसदमा आफ्नो भूमिका क्रियाशील गर्दै जनतालाई तपाईँको घचघचाउँदै र सरकारलाई पनि तपाईँको चाहिँ खबरदारीको रूपमा एउटा सकारात्मक भूमिकामा सकारात्मक काम तपाईँको नकारात्मक तरिकाबाट खबरदारीको रूपमा गयो भने भोलि जनताले पनि तपाईँको के भन्दाखेरि जे होस् अब पुराना दलहरू पनि करेक्सनको बाटोमा आए। अब हामीले एकपटक दुई तिहाई जनमतको हाराहारी दिएको यो विचारविहीन पार्टी जुन एउटा वितृष्णाको मत थियो, अब हामीले पुरानै दलहरू करेक्सनको बाटोमा आएका हुनाले यी दलहरूलाई पनि दिने भन्ने खालको एउटा परिस्थिति निर्माण हुँदै जान्छ हेर्नुहोस्। किनभने यो समूह विचारविहीन तपाईँको समूह हो कि हेर्नुहोस्, यो विचारविहीन समूह कुन ढङ्गबाट जान्छ त्यो त तपाईँ हामीले हेर्नै बाँकी छ नि त। तर उहाँहरू अब प्रशिक्षण दिने, अभिमुखीकरणको कार्यक्रममा दिने, चिनजान गर्ने, त्यस पछाडि कसरी हुन्छ तपाईँको चाहिँ कानुन संविधानका कुराहरू, विकास निर्माणका कुराहरू भन्नुहोस्, यो त राजनीतिक दलहरूको त यो त तपाईँको प्रशिक्षण हरेक खालको तपाईँको एक्टिभिटीमा गतिविधिमा उनीहरूको त के भन्दाखेरि एउटा ग्रासरुटदेखि नै उनीहरूको हुन्छ। यहाँ त तपाईँको त्यस्तो खालको छैन। त्यसले गर्दा उहाँहरूले चाहिँ एउटा के भन्दा अभिमुखी कार्यक्रम, एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम, एउटा चाहिँ तपाईँको चाहिँ त्यस्ता खालका कार्यक्रमहरू उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दा यो सबै कुरा चाहिँ के हो भन्नुलाई भने अब पुरानो राजनीतिक दलहरू सकिने कुरा हुँदैन कुनै होला। अब तपाईँको त्यसमा आफ्नो विचार अभिप्रेरित गरेर जनतासँग प्रत्यक्ष जोडिन सकेनन् भने तपाईँले भने जस्तै कुरा पनि हुनसक्छ। तर के भने विचार छ पार्टीमा त होइन, पार्टीको विचार त तपाईँको मर्दैन। त्यसले गर्दा जनतालाई खबरदारी के अरे संसदमा तपाईँको आफ्नो खबरदारी भूमिका र जनतालाई साथ लिएर आफ्नो भूमिका क्रियाशील गर्दै गयो भने केही पुराना राजनीतिक दलहरू तपाईँको चाहिँ के भन्दाखेरि माथि आउँछन्।